स्वर्गद्वारी गुठीपीडित मोही किसान र प्रहरी बीच काठमाडौँको नयाँ बानेश्वरमा झडप भएको छ। माइतीघर मण्डलामा धरना दिइरहेका गुठी पीडित किसान नयाँ बानेश्वर पुगेर निषेधित क्षेत्रमा प्रवेश गर्न खोजेपछि प्रहरीले बल प्रयोग गरेको हो। झडपमा प्रहरी वृत्त सिंहदरबारका प्रहरी नायब उपरीक्षक गंगा पौडेल घाइते भएका छन्। उनको टाउकोमा चोट लागेको छ। सो क्रममा प्रहरीले 12 जना प्रदर्शनकारीलाई नियन्त्रणमा लिएको छ। दाङको देउखुरीबाट काठमाडौँ आएका गुठी पीडित मोही किसान महिना दिनदेखि माइती घर मण्डलामा धरना दिइरहेका छन्। गत वर्ष सरकारसँग भएको सहमति कार्यान्वयन माग गर्दै गुठी पीडित किसान आन्दोलनमा उत्रिएका हुन्। 2080 चैत 7मा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले सहमति गरेको थियो, जसमा स्वर्गद्वारी आश्रमको जग्गामा बसोबास गर्ने मोही किसानको मागलाई सम्बोधन हुने गरी सरकारले नयाँ एकीकृत कानून बनाउने उल्लेख थियो। एक वर्ष पुग्न लाग्दा पनि सरकारले कानून निर्माणको प्रक्रिया थालेको छैन। त्यसका लागि दबाब दिन एक महिना अघि गुठी पीडित किसानले आन्दोलन थालेका हुन्।